जसको नेतृत्व मैले गरिरहेको छु, यस सरकारले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न थाहा पाएसम्म जाने बुझे
प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो भन्दा पनि देशमा किन दिनहुँ भ्रष्टाचारको घटना बढ्दैछन्? आउनुहोस् बुझौँ यी सबै कुरा आजको भिडियोमा। भिडियोको टाइटल र थम्बनेल हेरेर भिडियोको बारेमा थाहा पाइहाल्नुभयो होला। नमस्कार, म नेपाली ठिटो र यो हो टेस्ट। भ्रष्टाचार शब्द भ्रष्ट प्लस आचार मिलेर बनेको छ, जसको अर्थ खराब आचरण हो।
छानबिन गर्नुहोस् न व्हाइट बडी। त्यही गिरिबन्धु टी स्टेट पनि सट्टापट्टा भएको छ।
खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा एक रुपियाँ पैसा खाएको छैन।
हो, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, हो, भुटानी शरणार्थी प्रकरणमा एक पैसा।
यी तीन काण्ड त उदाहरण मात्र हुन्, अझ यस्ता काण्ड त नेपालको सन्दर्भमा कति छन् कति। आजभोलि पत्रिकामा भ्रष्टाचारको समाचार नआउने हो भने पत्रिका पढ्न खल्लो लाग्छ, नुन बिनाको तरकारी जस्तो। ट्रान्सपेरेन्सी इन्टरनेसनल 2024 को प्रतिवेदन अनुसार नेपाल 180 देशमध्ये 107औं स्थानमा छ, जुन उच्च भ्रष्टाचार भएको सङ्केत हो। तर हाम्रो देशका नेता कुर्सी र सत्ताको खेलमा मात्र सीमित छन्, आफ्नो सत्ता र शक्ति जोगाउन लागिपर्छन्। मैले भ्रष्टाचार भ्रष्टाचार भन्दा हजुरहरूलाई किन हुन्छ यो भ्रष्टाचार भन्ने लाग्यो होला। यसको पहिलो कारण राजनीतिक स्थिरता हो। छोटो छोटो समयमा सरकार परिवर्तन हुँदा कानुन कार्यान्वयनमा समस्या हुन्छ र कर्मचारी भ्रष्ट हुन्छन्। कुन हदसम्म हुन्छ भनेर बुझ्नको लागि यो भिडियो हेर्नुहोस्।
किनभने म करिब एक महिनादेखि चाहिँ एक महिना प्लसदेखि नेपालमा छु। जुन सरकारी कार्यालयमा गए तापनि यति धेरै दुःख दिन्छ नि सरकारी कर्मचारीहरूले, अनि पैसा नतिरेसम्म नि काम बन्दैन। तपाईँ हप्तौँसम्म महिनौँसम्म धाउने कि पैसा तिरेर अहिलेको अहिले काम गराउने? एजेन्टहरूले त सिधै अफर पनि गर्छन्, पैसा दिनुहोस् उतिखेर काम हुन्छ भनेर। पैसा दिएको ठाउँमा उतिखेर काम भइरहेको पनि रहेछ। फेरि म जहाँ जहाँबाट सेवा लिइरहेको छु नि, तपाईँहरूलाई अति नै महँगो पर्नेछ। अहिले त ल ठिकै छ, म काम गराउँछु, म चुपचाप छु, म पेनी पेनीको हिसाब गर्नेवाला छु। अहिले तपाईँको दिन छ, मेरो रात चलिरहेछ। जब मेरो दिन चल्छ नि, तपाईँको रात कसरी चल्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। हेर्दै जानु, म हरेक कुराको प्रमाणसँग बोल्छु।
मैले यति भन्दा हजुरहरूलाई लाग्न सक्छ कि नेपालमा भ्रष्टाचार रोक्न प्रयास नभएकै हो त।
आफू शक्तिमा भएको बेला संविधान संशोधन गर्ने चलखेल पनि भयो।
विभिन्न समयमा विभिन्न नीति नियम बने र लागू भए पनि नेपाल न हो जोसँग सत्ता छ उसँग शक्ति छ भनिन्छ नि, काले काले खाउ भाले। देश विकास गर्न भ्रष्टाचारलाई देशबाट हटाउनु पर्छ। विश्वको शक्तिशाली राष्ट्र अमेरिकामा पनि भ्रष्टाचार जस्तो समस्या हाबी भइरहेछ। त्यसैले कडा नीति नियम लागू गर्नुभन्दा आफ्नो गलत नियतलाई सच्याउ, देश अवश्य विकास हुन्छ। सरकारी कामकाजमा पारदर्शिता कायम गरौँ। बालबालिकालाई अवैध रूपले धन कमाउनुभन्दा आफ्नो मेहनतले धन कमाउन सिकाऊ। परिवर्तन प्रत्येक व्यक्तिबाट सुरु गरौँ। नेपाल प्राकृतिक स्रोतले भरिपूर्ण राष्ट्र हो। यहाँ सुन खानी, फलाम खानी, पेट्रोल खानी, चाँदी खानी छन्। नेपालले पर्यटक भित्र्याउने सम्भावना पनि बोकेको छ। नेपालको शिक्षा, स्वास्थ्य, यातायात र पर्यटन क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गरेर काम गर्ने हो भने देशको मुहार अवश्य फेर्न सकिन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन परेमा सेयर गर्न नबिर्सिनुहोला।